सबैलाई ध्यान बस्नको लागि ध्यान मुद्रामा बस्न अनुरोध गरे। ध्यान पछाडि स्पाइनल कर्ड ढाड चाहिँ सिधा राख्ने, सिधा अगाडि हेर्ने, थोरै टाउको निहुरेर दुवै आँखाले आफ्नै नाकको टुप्पोमा हेर्ने, आँखा धमिलो हुन थाल्छ बिस्तारै, आँखा चिम्लो। अब आफ्नो ध्यान आफ्नै श्वास प्रश्वासमा केन्द्रित गरौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वालमा श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। स्वाभाविक श्वास, प्राकृतिक श्वास जुन आफै चलिरहेको छ त्यो श्वासमा निरन्तर ध्यान केन्द्रित गरिरहौँ। श्वास भित्र आइरहेछ, बाहिर गइरहेछ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। मन कतै अन्त जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ, जस्ताको तस्तै होस राखौँ। आफ्नो सारा ध्यान श्वास प्रश्वासमा। श्वास भित्र आउँदा केही चिसो हावा नाकको भित्तामा ठोक्किँदै भित्र आइरहेको, श्वास बाहिर जाँदा केही तातो हावा नाकको भित्तामा ठोक्किँदै बाहिर गइरहेको जस्ताको तस्तै महसुस गरौँ। श्वास भित्र आउँदा छाती फुलिरहेको, श्वास बाहिर जाँदा छाती खुम्चिरहेको पनि होस राखौँ। मनलाई कतै अन्त नपठाइकन केवल श्वास प्रश्वासमा केन्द्रित गरिरहौँ।
यो बसिरहेको ठाउँभन्दा अलग एक ठाउँमा बसिरहेको छु, जहाँ अगाडि पछाडि दायाँ बायाँ चारैतिर खाली ठाउँ छ। यस्तो खाली ठाउँमा एउटा ठुलो पोखरी भएको दृश्यलाई हेरौँ। पोखरी फोहोर अनि दूषित भएको हेरौँ। यो दूषित पोखरीमा शुद्ध सफा सेतो कमलको फूल फुलिरहेको दृश्यलाई हेरौँ। कमलको फूलमा अगाडि पछाडि दायाँ बायाँ अनि चारवटा कुनाहरूमा गरी आठवटा सेतो कमलको फूलको पत्रहरू रहेको हेरौँ। त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू रहेको दृश्यलाई हेरौँ। त्यसभन्दा पनि भित्र कमलको फूलको पत्रहरू रहेको दृश्य, टकमक्क फुलेको सेतो कमलको फूललाई हेरौँ। कमलको फूल सेतो हिमालको वर्ण जस्तो सेतो भएको शुद्ध पवित्र कञ्चन निर्मल कमलको फूल भनी हेरौँ। फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि कमलको फूलमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध अनि पवित्र कमलको फूल। कमलको फूलमाथि एउटा मणि भएको दृश्यलाई हेरौँ। कमलको फूल र मणि शुद्ध भएर त्यसबाट प्रकाश परावर्तन भइरहेको दृश्यलाई पनि हेरौँ। आभा निस्किएको, तेज निस्किएको, रङ्गी बिरङ्गी रश्मि प्रज्वलित भइरहेको दृश्यलाई हेरौँ। कमलको फूल र मणिबाट आएको प्रकाशले पोखरीको सतहमा चारैतिर उज्यालो छाएको दृश्यलाई हेरौँ। जसरी फोहोर पोखरीमा शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै फोहोर संसारमा जन्मिएको म संसारको फोहोरबाट अलग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भनी भावना गरौँ। म कमलको फूल जस्तै शुद्ध हुँदैछु, कमलको फूल जस्तै शुद्ध भएँ भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर पनि शुद्ध भयो भनी भावना गरौँ। जसरी कमलको फूल र मणि शुद्ध भएर प्रकाश बाहिर आइरहेको छ, त्यसरी नै आफू पनि शुद्ध हुँदा आफ्नो शरीरबाट पनि प्रकाश बाहिर आइरहेको छ। महसुस गरौँ, आफ्नो शरीरबाट आभा निस्किएको छ, तेज निस्किएको छ। आफ्नो शरीरबाट रङ्गी बिरङ्गी रश्मि प्रज्वलित भइरहेका छन् भनी हेरौँ। आफ्नो ध्यान टाउकोमा राखौँ। टाउको तातो भइरहेको अनि त्यहाँबाट प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। निधारको भाग पनि तातो छ। आँखा, नाक, मुख, ओठ, गाला, दुवै कान, पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ काँध पाखुरा हुँदै दायाँ हत्केला पाँचवटै औँलाहरू, बायाँ काँध पाखुरा, कुहिना, हत्केला पाँचवटै औँलाहरू, छातीको भाग पनि तातो भइरहेको महसुस गरौँ। पेटको भाग, पछाडि ढाडको भाग, दायाँ खुट्टाको टिग्रा, घुँडा, पैताला पाँचवटै औँलाहरू, बायाँ खुट्टाको टिग्रा, घुँडा, पैताला पाँचवटै औँलाहरू, टाउकोदेखि खुट्टासम्म सम्पूर्ण शरीर तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आफ्नो शरीर शान्त भइरहेको महसुस गरौँ, शिथिल भइरहेको महसुस गरौँ, आनन्दित भइरहेको महसुस गरौँ।
एकछिन शान्त भएर रहौँ, मनमा केही पनि कुरा नखेलाइकन खाली मन शान्त भएर रहौँ। अब मनमा नै कामना गरौँ, आफू लगायत आफ्ना परिवारजनहरू, साथी मित्रहरू, छरछिमेक सबै प्राणीहरू सुखी होऊन्। विश्व ब्रह्माण्डमा रहेका सबै प्राणीहरू निरोगी होऊन्। सबैको उन्नति प्रगति होस्। सबै प्राणीहरू ज्ञान बोध गरेर स्वस्थ मुक्त हुन सकोस् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको शुभ होस्, सबैलाई सुख वृद्धि होस्। अब हामी ध्यान सकाउँदैछौँ। बिस्तारै शरीरमा हलचल ल्याउँ, हात खुट्टाहरू चलाउँ अनि बिस्तारै आँखा खोलौँ।